सो गाइस देख्नु सक्नुहुन्छ अहिलेसम्मको हाम्रो प्रोग्रेस चाहिँ यति भइसकेको छ, माछा मरिसकेको छ। यति चाहिँ कस्तो हुँदैछ फ्राई, दामी हुँदैछ A1।
दामी हुँदैछ, दामी।
यता फेरि नयाँ नयाँ माल आउँदैछ यता फेरि यता। So hello and फेपुलो everyone र welcome back to my YouTube channel. It's me Wangdup Nesu र बाई the title अनि थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भनेर है।
होइन हौ,
सो यस गाइस, आज भने चाहिँ हामी शनिबारको दिन, आज फोर्थ स्याटरडे होइन, अनि आज हामी स्कुलकै स्टाफहरू चाहिँ अब आज हामी खोला जाँदैछौँ फिस हन्टिङको लागि होइन।
हिजो कुनै कहाँनिर मान्छे कुरेको थियो नि है, यति यति मात्रै निक्लिरहेको थियो कुरेकोले।
त्यही भएर चाहिँ हामी यहाँनिर अहिले आइपुगिसकेको छौँ यहाँनिर चाहिँ होइन। अन्त केटाहरू आउँदैछ, यहाँनिर हामीसँग छ रोशन अनि यता छ हाम्रो सुनिल होइन। ल के भनिदिनु पऱ्यो केटाहरू आजको बारेमा, के एक्साइटेड केटाहरू?
एक्साइटेड छ तर अब खै माछा पो पर्छ कि पर्छ, सामानले पो दुःख देला जस्तो छ आज त।
माछा पर्छ कि पर्दैन है? सो त्यस्तो छ होइन। केटाहरू चाहिँ गाडी लिएर आउँदैछ, अन्त म चाहिँ स्कुटी, सुनिल र म चाहिँ स्कुटीमा आइसकेको छौँ यहाँसम्म होइन। सो हेरौँ आजको भ्लग एकदम दामी हुनेवाला छ। अब एकैचोटि केटाहरू आइपुगिसकेर भेटौँ है त गाइस।
स्पोन्सरहरू चाहिँ अगाडि बस्नुपर्छ नि त, स्पोन्सरहरू चाहिँ अगाडि हो त,
ल
चिसो चाहिँ गएको
हामी चौकीदारहरू पछाडि हो कि।
आज ल दाइ फेरि हो खतरा छ त दाइ। अन्त ल सौदाहरू चाहिँ कता हो?
आइपुग्यो हामी, सौदाहरू सब पछाडि छ त, पछाडि।
पछाडि पछाडि छ हौ सबै।
ए हो पछाडि बस्नुपर्छ, कहाँ अगाडि बसेको हौ? यो तानुङ तानुङ हौ। हेलो
हेलो, के हो यो माछ? के हो कुखुरा
ल ल ल ल ल।
जाऊ जाऊ,
ल ल कुखुरामा आइपुगेछ केटा हो।
सो गाइज अब भने चाहिँ हामी यहाँबाट निस्किनु पर्ने भइसकेको छ होइन।
खम्बा छ क्या हो?
गाडी पनि आइसक्यो। केटाहरू त के हो अन्त यो मलामी बसैछ त भुइँमा।
अब बस यस्तै हो, खोलामा गएको
गाउँले जीवन भने चाहिँ यस्तो हो नि त हो, यस्तो गाउँले जीवन,
गाउँले जीवन यस्तो हो।
गाउँले भाइ म उहाँ जानु पर्यो।
गाउँले गाउँले।
माछा चाहिँ पर्छ कि पर्दैन आज है?
माछा नभए पनि पोल्ट्री छ,
माछा यत्रो पऱ्यो के गर्ने?
पोल्ट्री पोल्ट्री
पर्ला जस्तो छ।
पर्छ होला हौ, आज शनिबार हो नि त।
ए हो। सो अब
होइन, माछै मार्नुपर्छ भने पनि छैन नि त, पिकनिक गएको हो होइन र, पिकनिक त हो, रमाइलो खानु पनि छैन।
मजा गर्नु ल आज्ञा जाउँ। सो अहिले भने चाहिँ हामी यहाँनिर यसो के के हुन्छ सामानहरू किन्नु आइरहेको छु दोकानमा हो। अन्त यहाँबाट सौदा गरिसकेर चाहिँ निस्किनु पर्ने हुन्छ छिटो छिटो गरेर हो। बाटो त अन्त खतरा छ त हौ।
हुर्रा रा रा हुर्रा रा हो र।
बाटो चाहिँ यस्तो डरलाग्दो एडभेन्चर छ हाम्रो यहाँ खोला जाने चाहिँ मङ्गरजुङ जाने रोड चाहिँ होइन। हाम्रो यहाँ केटाहरू देख्नु सक्नुहुन्छ
यहाँ कोटाहरू पनि देखाउ, यहाँ कोटाहरू
हाम्रो आजको सामान चामल एकपट्टै हो फेरि हो।
सामान
कति दिन बस्ने हो खोला हो, हप्ता दिन बस्दा पनि हुन्छ। दुई पट्टा पो छ यहाँनिर, आधी पट्टा यहाँनिर फुल 50 केजी।
एकपल्ट खाल्टामा केटाहरू बसेको होइन दुई दिन,
बस्यो नि अन्त दुई दिन हो कि, दुई दिन त बसेको त अन्त
त्यति बेला म गइनँ नि।
अप्ठ्यारोको बाटो गएको साइको नि हो हाम्रो त्यो ओह्रालो।
तर आज पनि टेन्सन छैन है।
तर वेदर चाहिँ यतिको होस्, घाम पनि नलागोस्, पानी पनि नपरोस्।
टिकको उयो त्यहाँनिर 7 दिन बजेको केटाहरू खालि तर यस्तोले डर्छ नि फेरि।
ए अँ।
मजा
सो अब भने चाहिँ हामी जाँदैछौँ होइन। अन्त अहिले अन the way हो, तर बाटो चाहिँ खतरा छ गाइज। यहाँ देख्नु सक्नुहुन्छ एडभेन्चर एकदम, एउटा गाडी मात्रै टक्क छिर्ने मात्रै रोड छ हो। यता पनि जङ्गल यता पनि जङ्गल, देख्नु सक्नुहुन्छ।
ओ गाना बजाऊ समीर, गीत त तिमीहरू भित्रै मात्रै सुन।
ल ब्रो
अहिले अहिले
ए नयाँ बनाएछ है। अब भने चाहिँ हामी यहाँनिर मङ्गरजुङ आइपुगिसकेको छौँ होइन, यहाँ जोजोहरूकोमा। अब चाहिँ खोला पुग्नु बेसी छैन होइन।
लिन जान ओइ ओइ जयदेव जान अघि लगाइस
यहाँबाट चाहिँ अब जोजोबाट चाहिँ भाँडाकुँडाहरू सामानहरू लानुपर्ने हुन्छ होइन, किनभने जोजोको नजिक छ नि त। खोला चाहिँ हामी जानुपर्ने यहाँ तलपट्टि हो। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ एकदम बबाल देखिदिरहेको छ। हाम्रो गुरुजी यता
हेलो।
भ्लगर चाहिँ हो यता पनि फेरि त्यस्तो छ होइन। अन्त आजको वेदर यस्तो बबाल दामी भइदिरहेको छ एकदम होइन। चिसो त भन्नु मिल्दैन, गरम गरमै छ, तर पनि अब घाम छैन होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रै भइदिरहेको छ। सो अब चाहिँ फाइनल भइसकेको छ होइन। अब यहाँबाट सबै सामानहरू निस्किसकेको छ, अब चाहिँ निस्किनु पर्ने हुन्छ हो।
गाइस म चाहिँ बसेँ गाइस, जिन्दगी फाइनल बस्यो जिन्दगी यत्रो।
फाइनल बसिसकेको हो। हाम्रो चाहिँ यहाँ देख्नु सक्नुहुन्छ एक पट्टा चामल यहाँनिर 20 केजी, 20 केजी 25 केजी हो, 25 केजी चामल यहाँ एक टिनै छ।
आधी यो 25 केजीको कट्टा हो। केटाहरूको एक महिनाको प्लान हो यो चाहिँ, एक महिनाको।
कता हो थालबटुका यहाँ ड्याममै हो, एडभान्समै खोलातिरै
अब वार हुन आँटेको छ, त्यही भएर चाहिँ एडभान्समै हिँडेको नि त। वार भयो भने तलै खोलातिरै
एक टिन तेल होइन, एक टिन तेल भइरहेछ,
एक टिन तेल। कति दिन जति दिन खान्छ त्यति दिन बस्नुपर्छ होला होला है ढ्याप्पै।
बसिन्छ।
चामलले पुगिन्छ चाहिँ बर्ख। तर खोला बस्यो भने त यो चामल पनि केटाहरूले धेरै दिन लाउँदैन नि,
एक हप्ता
ल
एक हप्ता पुग्दैन होला सन्धे यो खालको केटाहरूले।
खोला फेरि कसो त भोक लाग्छ है।
तिन पल्ट खान्छ केटाहरूले। अन्त
बाटो छ यस्तो, हिँडाइ छ यसरी, पक्राइ दरो भएन नि त फेरि है।
वान मिस्टेक गेम ओभर।
अन्त केटाहरू चङ्खो भएर ठ्याप्पै भुइँमा छ हो। बाटो चाहिँ यस्तो छ गाइज यहाँ हो, यो चाहिँ प्राइभेट बाटो हो नि त, त्यही भएर चाहिँ एकदमै बाटो सानो छ हो। त्यसले गर्दा यसरी खोला नालाहरू बग्छ यहाँनिर। अन्त त्यसले गर्दाखेरि चाहिँ बर्खाको टाइममा चाहिँ एकदमै रोड अब कन्डिसन राम्रो हुँदैन होइन। एउटा गाडी मात्रै टप्प छिर्ने छ, यो चाहिँ अब तलै छँदै पुग्नु आँटेको हामी मङ्गलसुङको फेदमै खोलाको छेउमा हो। त्यही भएर चाहिँ अब यहाँ पुग्नु लागेको छ भनौँ न। आम्मा यो ओह्रालो त झन् डरलाग्दो छ त रोड त। अन्त झन् यो एडभेन्चर गर्नु छ भने चाहिँ यहाँ आउनुपर्ने रहेछ है।
हो नि
डट बाइकहरू हिँड्नु चाहिँ दामी हुने त्यो ट्र्याक चाहिँ, डट बाइकको लागि चाहिँ, डट बाइकहरूको लागि चाहिँ पर्फेक्ट ट्र्याक हो गाइस यो चाहिँ होइन। कस्तो डरलाग्दो एडभेन्चर छ हेर्नुहोस् न यो रोड। आमामा पक्रेन, यसरी पक्रेन भने चाहिँ यहाँबाट चाहिँ झऱ्यो बोइ, डाँडामै पुग्छ त हौ टायरहरू त, के हो ओ छेउमै पुग्छ त हौ।
हौ च्याङमा ठिक छ
सो अब चाहिँ हामी फाइनली आइपुगिसकेको छौँ यो गाडी रोडको त्यहाँनिर होइन। अब चाहिँ बेसी छैन खोला पुग्नु यहीँ मुनि हो।
मोबाइल मोबाइल मोबाइल
अगाडि अगाडि है फ्रन्ट लाइनमा यता
पर्दैन होला पानी त केले।
फेरि
आज हाम्रो मेन म्यानेजर चाहिँ यता सर तिलक सर
धनियाँहरू पनि बगेको छ नि।
ए हो, यता हाम्रो त्यहाँदेखि
धनियाँ पनि अब इम्पोर्टेन्ट हो नि,
इम्पोर्टेन्ट हो नि, एकदम इम्पोर्टेन्ट।
सेन्टेड अलिक हल्का
यहाँ त
चामल एकपट्टा तेरो
सबै खतम नै।
यहाँ चाहिँ सम्धि देशी छ, देशी, यहाँ चाहिँ देशी फरेनर छ, फरेनर।
देशी देशी, यता चाहिँ विदेशी छ ऊ। यता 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 छ नि हाम्रो प्योर देशी हो यो चाहिँ, कटिङ देशी हो यो चाहिँ।
यो चाहिँ बस्तीको हो कि
लाग्यो है हामी यो झोला ग्याङ, सबै झोला ग्याङ माचिसहरू मात्रै छ। रोशनले बोकेको चाहिँ के हो?
यसमा त रोटीहरू
फ्रुटीहरू। अन्त अब चाहिँ तलै गएर हुन्छ खास कार्यक्रमहरू चाहिँ होइन। जयदीप के कसो खतरा हुनेवाला छ, दिन पनि दामी भइदिरहेको छ होइन। बाटो त खतरा रहेछ त अन्त ओह्रालो त कता हौ? आउने साथ सुरु हो क्या हो। सो गाइस अब चाहिँ हामी फाइनली खोला आइपुगिसकेको छौँ हो। अब यहाँदेखि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ केटाहरूले ऊ खुकुरी रेट्दैछ चडक्कै, यता छ दाइ अनि यता छ हाम्रो केटाहरू हो। अब यहाँदेखि चाहिँ हामी खेल्दै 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 उकालो जानुपर्ने हुन्छ होइन। खोला चाहिँ तर दामी भइदिरहेको छ गाइस। यहाँनिर नि यो खेलेको ओइ कतिको चिसो छ पानी? ओइ कतिको चिसो छ पानी? अँ छैन। म त देख्न सक्नुहुन्छ गाइस पसिना आमामा गरम यस्तो डरलाग्दो छ होइन। मेरो चाहिँ गाइस खुट्टा यस्तो भइरहेछ। यसले चाहिँ फेरि आउने बित्तिकै लुगा पनि धोइदिइहालेको अरे। ओइ सुकेन भने चाहिँ के गर्छस्? लुगा धोइँदा चाहिँ अब सुकेन भने चाहिँ रड्डी हुन्छ यसको। लाग्दैको अवस्था अब चाहिँ। ओइ वाइ वाइ खान अन्त, वाइ वाइ कुखुरा चाहिँ मजाले बनाऊ है।
ल तपाईँहरू यता घुमिँदै गर्छ, हामी निकाल्दै गर्छु। फेरि पानी आउँछ कि हामी ऊ माथि उठ्छ अचार खाना पकाउँछ, फेरि त्यहाँ लग्छु।
सो गाइस देख्नु सक्नुहुन्छ अहिलेसम्मको हाम्रो प्रोग्रेस चाहिँ यति भइसकेको छ, माछा मरिसकेको छ यति चाहिँ होइन। अन्त हाम्रो सिकारीहरू सबै यतै छ है, हत्तु भएर केटाहरू सकिसकेको छ हो। दामी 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 यति चाहिँ मरेको छ। अब यहाँदेखि उँभो खेल्दै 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 जानुपर्ने हुन्छ होइन।
चिसो चिसो हाम्रो खास चिसो चाहिँ कहाँ छ? ए हो, र तपाईँहरूलाई हाम्रो खास चिज चाहिँ यहाँनिर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर चिल्ड हुँदैछ बियर चाहिँ होइन। अन्त यहाँनिर फ्रेस अर्ग्यानिक पानीमा चाहिँ यसरी डुबाएर हिट बियर चाहिँ यसरी डुबाएर राखिरहेको छौँ होइन यो खोलामा टक्कै। अन्त अब अहिले चाहिँ माछा साछा टक्कै मारिसकेर चाहिँ खानुपर्ने हुन्छ हो। सुरु गरेको अब?
सुरु गरिहालेको नि अन्त हामी त।
ए हो,
भोक लाग्यो नि अन्त।
भोक लाग्यो नि, बिहान केही नखाइ हिँडेको है। देख्न सक्नुहुन्छ हाम्रो माछा चाहिँ यति मरिसकेको छ। यो ठाडो खोलाको माछा त यस्तो टेस्टी हुन्छ, दामी हुन्छ। त्यो चाहिँ अलिक ठुलो रहेछ है।
कति छ त
कसरी केलाउँछ यो त म त यादै छैन कसरी केलाउँछ भनेर।
15 भोलि सबै आउँछ।
डाइरेक्ट फ्राई गर्दा हुँदैन यो?
भित्रको माल फाल्नु पनि
ए हो, ल दुईजनाको चाहिँ यहाँनिर फेरि कुखुरा बनाइछ, माछा कुखुरा हाम्रो आज चाहिँ हो। माछाको आशा थिएन नि त फेरि हो। आमा अलिक क्याप्चर भएन नि हौ जेठा बाउ।
फुल अर्ग्यानिक माल।
यो खुर्सानी त सानो सानो छैन नि त डल्लो अन्त।
हाम्रोमा भन्दा ठुल्ठुलो छ तल अदुवारी।
नापो खुर्सानी हो जति भयो, सानो ठुलो ठुलो छैन नि त अन्त।
केलाउँदै गर्दा हुन्छ लसुनहरू। खै छुरी? त्यहाँ माछाको पनि छ।
कुप्टी बाट्नु बस्यो त अब।
छुरी हौ। यसले भए पनि गर्दै गर्न अन्त।
त्यो खाना पाक्दैछ तिलक दाइ।
मै परेको अलराउन्डरमा
ए हो, खतरा भएछ त अन्त।
बस्तीको सुप चाहिँ यहाँ छ,
बस्तीको सुप खोइ हेरिदिउँ त, बस्तीको सुप चाहिँ।
अर्ग्यानिक सुप,
आमामामा अर्ग्यानिक सुप खोइ चलाइ हेरौँ त कस्तो रहेछ तिलक दाइ। हाम्रो अर्ग्यानिक सुप बस्तीको कुखुराको
अर्ग्यानिक सुप बस्तीको धन्य सन्य लगाएर रेडी।
दामी। अब खोइ यो माछा त के भयो दाइ?
यो चाहिँ फ्राई भएको छैन अन्त चुलो खाली नभएर, हजुर चुलो खाली नभएर
ए फ्राई भएको छैन अहिलेको होइन? ए सो गाइस अब भने चाहिँ हाम्रो यहाँनिर माछा मारिसकेको छौँ भनौँ होइन। यो अघि फर्स्टमा ल्याएको यो भयो होइन, अन्त अहिले ल्याएको चाहिँ हामीले यहाँनिर छ हो। यो पनि खनाउ न हो, कहाँ खनाउने यो? यहाँ खनाउ त हो, यहाँ लगाउ न। अहिले ल्याएको माछा हेर्नुहोस् ल गाइस, अघिको भन्दा अलिक ठुल्ठुलो मरेको छ अहिले चाहिँ। आमामा यस्तो दामी छ अहिलेको झन् अलिक छ,
अहिले भने बेसी हो।
अहिलेको भन्दा बेसी पनि अलिक ठुलो पनि हो नि। यो खालको माछा चाहिँ दामी हुन्छ खानु चाहिँ। ए ठुलो यत्रो छ। यो कत्ले हो कि के हो, कसले हो?
कतिले?
कत्ले हो यो। यो चाहिँ यो पनि ठुलो रहेछ, कत्ले नै हो यो पनि।
केमै हो त अन्त।
दामी मरिदिरहेको छ। आमा यो छ नि ठुलो त। ये चेक करिए गाइज, क्या चिप्लो है पक्रिँदाखेरि, हेर्नुहोस् न दामी छ नि दामी। हेर्नुहोस् ल ल
दिले गङ्गटा
गङ्गटै भेटेन अन्त।
कस्तो हुँदैछ फ्राई, दामी हुँदैछ।
दामी हुँदैछ दामी।
ए वान यता फेरि नयाँ नयाँ माल आउँदैछ यता फेरि। यता
पानी सुक्खा
हाम्रो भान्से चाहिँ दुईजना छ, हेर्ने चाहिँ के हेर्नुहोस् अडियन्सहरू पापड खाँदै फेरि हो। के के हाल्यो यसमा चाहिँ?
यो तपाईँको यसमा के भन्थ्यो इन्ग्रिडियन्टहरू चाहिँ तपाईँको के छ भन्छ, लसुन छ, टिकालाल छ, अनि अदुवा अदरक छ।
लम्बै पोख्छ।
यति हालेपछि माछा चाहिँ एकदम सो टेस्टी हुन्छ,
अरू हो स्वादिष्ट, साह्रै स्वादिष्ट।
स्वादिष्ट स्वादिष्ट।
टेस्ट गरिहाल्नु मन पर्यो म त। यो मान्छेको तर मुसाइ चाहिँ खतरा रहेछ, तर मन पर्यो मलाई। ल अन्त आमा फाइनल कट त्यो चाहिँ।
ल ल फाइनल कट्यो।
आमा तपाईँहरूले अब यहाँनिर नयाँ ट्रिक देख्न सक्नुहुनेछ, हिट बियर चाहिँ कसरी खोल्छ भनेर।
कसले भ्लग गर्दा हो तपाईँ
हेर्नुहोस् ल अब।
देखाइदियो।
आम्बो यो हो नि त, यहाँ पछि त्यो यसरी खोल्छ। हाम्रो केटाहरूकोमा चाहिँ कलाहरू चाहिँ भरिपूर्ण नै छ एकदम। कलाहरू चाहिँ खतरा छ। हाम्रो यहाँनिर आदि ग्रुप चाहिँ खाना खाँदै गर्ने अरे। अनि यहाँनिर हाम्रो आदि ग्रुप चाहिँ हल्का अब ड्रिङ्क्स गर्ने विचार गरेको छ होइन।
हाँसो आउँदैन
अन्त ड्रिङ्क्स गरिसकेर मात्रै खाना।
खोलामा चाहिँ अब यस्तो हो होइन, अब मजाको बोतल ग्लासहरू ल्यायो भने फुटिहाल्छ, हामी चाहिँ यस्तोमै दिनु पाउनु आँटेको
आसै आउँदाखेरि पापर पनि ल्याउन एक दुईवटा।
यो चाहिँ राम्रो हो नि त,
छ सम्झी। यो चाहिँ अर्ग्यानिक पनि छ, यो चाहिँ यसरी पचार्दा पनि केही हुँदैन यो सम्झी। यो चाहिँ
फुट्दैन है।
ट्राई गरेर
सो देख्नु सक्नुहुन्छ हाम्रो यहाँनिर होइन।
बल्ल बल्ल दियो नि।
हामी चाहिँ खासै यो केन बियर ल्याउँ भनेर सोचेको थियो, तर नपाएको अवस्था भइदिएर चाहिँ अब फुट्ने नै ल्याउनु पऱ्यो होइन। त्यही भएर चाहिँ अब यहाँनिर हाम्रो आजको मारेको यो प्रोग्रेस भनौँ होइन, यहाँ त अब मारेको यो
भगाएको छिरिम नि अहिले यहाँ त मासु
दामी रहेछ जस, टेस्टी हुँदो रहेछ हौ।
माछा चाहिँ टक्क योसँग चाहिँ अब लिनुपर्ने हुन्छ। यहाँ कस्तो छ टेस्ट?
ओ आसै पापर पनि ल्याएर आऊ न
दामी A1।
A1
एउटामा।
खोलाको माछा भने खोलाको माछा हुन्छ, किनेर खाएको हुन्छ, त्यो धेरै भिन्दै हुन्छ नि त, फ्रेस हो त्यो।
फ्रेस हो नि त यो त है, भर्खर मारेको एक घन्टा पनि भइसकेको छैन मारेको। अन्त ल न सुरु गरौँ ल, बस्नु न के हो।
हजारको मारा होइन,
गाइज यहाँनिर देख्न सक्नुहुन्छ बियर खाए पनि सेरे मुखमा छ हो, अर्ग्यानिक पारामा पुरा।
अर्ग्यानिक चाहिँ टेस्ट गर्दैन, माछा टेस्ट गर्नु केटा।
तपाईँहरूलाई चाहेको भए हामी यो बियर खाएको भिडियोहरू चाहिँ नदेखाउनु पनि सक्थ्यो, तर अब हामी चाहिँ त्यस्तो खालको ब्लगर होइन र भिडियो दिने हो होइन। तर अब हामी चाहिँ सधैँ खाँदैन नि त, कोही कोही बेला यसो केटाहरूसँग साथीभाइसँग भेटघाट हुँदाखेरि यसो रिफ्रेसमेन्टमा मात्रै खाने हो होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि जे गर्दैछ जे खाँदैछ हामी त्यो देखाउने हो, त्यही भएर चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु। त्यस्तै गरी हामी यहाँनिर हाम्रो इन्जोयमेन्ट चलिरहेको छ। अनि आधी केटाहरूले चाहिँ यहाँनिर खाना खाइहाल्ने हेरेन, त्यही भएर चाहिँ यहाँनिर खाना खाँदैछ होइन। त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँनिर लिनुपर्ने हुन्छ यसरी है।
मासु
खै माछा चाहिँ ट्राई गरौँ,
मासु त बहुत टेस्टी भएको छ त।
त्यही त है,
यतिको टेस्टी हुँदैन नि।
ट्राई गरौँ अब।
पसिना त
पसिना टन्नै है नि,
यतिको टेस्टी चाहिँ साँच्ची भनेको अब बजारतिर ल्याएर खान्छ नि कहिल्यै हुँदैन। साँच्ची भनेको बजारतिरको
दामी नि हौ,
खाएको झन् कहाँ हुन्छ यस्तो टेस्टी त हुँदैन नि।
जति मासु, बजारतिरको मासु जति खान्छ हामीले कहिले यतिको टेस्टी हुँदैन। खोलाको भनेपछि खोलाकै हुन्छ त्यो
दामी है।
दामी हुन्छ। सेल्फी पनि राम्रो छ।
हजुर। सो गाइस देख्नु सक्नुहुन्छ अब भने चाहिँ हामी यहाँ खाना खाँदैछु। यता सम्झीले पनि दिँदैछ। खाना कस्तो सम्झी? दामी छ, दामी छ है। ओ खाना कस्तो छ? दामी छ। सो अब भने चाहिँ हामी यहाँ खाना लिनुपर्ने हुन्छ बिहान ल्याएको चिकनसँग हो। यस्तै छ, अरूले खाइसकेको छ। सो गाइस अहिले चाहिँ भर्खर हामी जस्ट खोला यहाँ होइन, खोलाबाट निस्किसकेको छौँ हामी चाहिँ हो। 6 बजीसम्म हामी चाहिँ यहाँनिर छौँ हो। घर चाहिँ हजुर।
बाटो पहिला पनि सकेको छैन, बाटो पहिला खान्छ यहाँ।
अब चाहिँ यहाँबाट रोड निस्किनु हामी यहाँ माथि हो होइन, त्यहाँबाट चाहिँ पुगिसकेको छ। अन्त तपाईँहरूलाई के देखाउनु मन लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर यो जग्गा जुन देख्नुहुँदैछ नि त, यो तितिरीको बोटो हो होइन। अन्त यो जति पनि जग्गाहरू छ यो चाहिँ हाम्रो पहिला अब आपाहरू हुर्केको जग्गा, आगोहरू हुर्केको जग्गा, हाम्रो आखीहरूको घर चाहिँ पहिला यहाँनिर थियो अरे होइन, मैले पनि भनेको सुनेको होइन। अन्त यही जग्गा हो हाम्रो बाउ बाजेहरू आपाहरू हुर्केको जग्गा चाहिँ यहाँबाट चाहिँ अब हुर्केको हो। त्यहाँदेखि बादमा गएर चाहिँ हामी माथि गएर सेटल भएको अरे भनेर चाहिँ सुनेको मैले पनि होइन। अब मेरो चाहिँ हिस्ट्री जस्तो हो यो कुरा चाहिँ। अनि चाहिँ अब त्यही भएर चाहिँ तपाईँहरूलाई यहाँ यसो देखाउनु मन परेर चाहिँ देखाइदिएको होइन।
फर्स्ट टाइम भन्छु।
ल गाइस हामी चाहिँ फर्किँदा फर्किँदा यो टाइम भइसकेको छ गाइस, रात पनि
हेलो, हामी चाहिँ अन्तिम बिदाको अब
अन्तिम बिदा हो, त्यस्तो भइरहेको छ हो। मजा आइरहेको छ नि,
मजा आएको छ।
दामी भइरहेको छ, दामी दामी छ। यस्तो छ गाइस, हामी चाहिँ भर अब जाँदै गरेको हो होइन, तर हामी जाँदा जाँदै रात पनि परिसकेको छ होइन। हुन्छ सम्धि, हुन्छ सम्धि, गुड नाइट।
ल भोलि हो। ए हुन्छ, ओके, गुड नाइट।
हुन्छ।
ल।